4 करोड रुपियाँ बजेट विनियोजन भएको छ अस्पतालमा गत आर्थिक वर्षमा। यदि यो 2 महिनामा अझ पनि प्रक्रिया अगाडि बढ्न सकेन भने त्यो पैसा फ्रिज हुन्छ। मान्य रामेश्वर चौधरीजी, यति कुरा यहाँका सबै साथीहरूले बुझिदिनु भयो भने हामीले कसरी यसको निकास निकाल्न सकिन्छ भन्ने सन्दर्भमा हामी अगाडि बढ्न सक्छौँ। अर्को कुरा, सम्मानित सर्वोच्च अदालतमा जुन रिट निवेदन परेको छ, मेरो आग्रह यति मात्रै छ, कुन कुन विषयमा तपाईहरूको असहमति हो त्यो विषयमा रिटमा जानुहोस्, बाटो खुला छ। सञ्चालक समिति, व्यवस्थापन समिति ऐन अनुसार भएन, कानुन अनुसार भएन, जानुहोस् रिटमा, बाटो खुला छ। अरू तपाईहरूले पत्रचार गरेर आउनुहोस् छलफलको लागि भनेको विषयमा पनि तपाईहरूको दुविधा छ भने जानुहोस्, तर भरम सिर्जना गर्न पाइँदैन। मेडिकल विश्वविद्यालय नेपालमा एउटा नमुना विश्वविद्यालय बनिराखेको छ। त्यस्तै सुदूरपश्चिमले एउटा विश्वविद्यालय निर्माण गर्दै गर्दा साइन्स एन्ड टेक्नोलोजी विश्वविद्यालय जो यो मुलुकको होइन विश्वको आवश्यकताको विषय हो, त्यसलाई स्थापना गर्ने सन्दर्भमा हामी किन एकजुट नहुन सक्ने, एक ठाउँमा किन उभिन नसक्ने? यो त सम्पूर्ण सुदूरपश्चिमलाई चिनाउने एउटा माइल स्टोन हो यो। त्यस कारणले मैले हिजो पनि आग्रह गरेको छु, मान्य हाम्रो सङ्घीय सांसदजीलाई पनि मैले आग्रह गरेँ, हाम्रा फोरमहरूमा यो कुरालाई पनि हामीले अगाडि बढाउन जरुरी छ, यसलाई पनि भोलिका दिनमा अगाडि बढाएर ल्याउँला। मैले अघि धेरै 1 अरबका कुराहरू गरेँ, पर्सि एक अध्यक्ष यही हुनुहुन्छ, बाउनियामा भर्खर भर्खर उहाँहरूले ठुलो मेहनत गरेर क्याम्पस बनाउँदै हुनुहुन्छ, बनिसक्यो, सञ्चालनमा अगाडि गइसक्यो, भौतिक संरचना बनेको छैन। 9 करोडको बिल्डिङ टेन्डर लागेर अब पर्सि 21-22 गते त्यसको शिलान्यास हुँदैछ। प्रदेश सरकारले 9 करोडको व्यवस्थापन गरेर त्यसको शिलान्यास हामी गर्दैछौँ। भन्न मैले के खोजेको भने समग्र क्षेत्रमा यो प्रदेशमा विकासका संरचनाहरू, विकास निर्माणका कामहरू अगाडि बढेका छन्। र कृपया कृपया तपाईँहरू सबैलाई मलाई मत हाल्नु भएको छ, मलाई जिताउनु भएको छ, मुख्यमन्त्री बनाउनु भएको छ, यो जिन्दगीभरि तपाईँहरूको ऋणी छु। तर केही सकारात्मक कुरा गर्नको लागि तपाईँहरूको पनि सहयोग चाहिन्छ। त्यस कारणले सेना आयोजनाहरूलाई प्रदेशमा अल्झाउने काम नगरिदिनु होला। मेरो घरनेरको मन्दिरलाई भोट हाल्दा के अरे बजेट हालिदिनु पर्यो, मेरो घरनेरको एक के अरे 100 मिटर बाटोमा के अरे बजेट हालिदिनु पर्यो, मेरो नालामा बजेट हालिदिनु पर्यो, मेरो स्कुलको 2 कोठे भवन बनेन, त्यहाँ विद्यार्थी पनि छैन, केही पनि छैन, म त अध्यक्ष भएका कारणले मैले त्यहाँ गर्नै पर्छ भनेर तपाईँहरू आउनुभयो भने मतदाताले जसले मलाई मत हालेका छन् मैले सोच्नुपर्ने मलाई बाध्यता हुन्छ। त्यो बाध्यता सिर्जना नगरिदिनु होला। अलिकता परिवर्तनकारी, अलि त्यसले सन्देश दिन सक्ने, अलि त्यसले क्षेत्र ओगट्न सक्ने, धेरै समाजको प्रतिनिधित्व गर्न सक्ने किसिमका आयोजनाहरूका सन्दर्भमा तपाईँहरूले चासो चिन्ता राखिदिनु भयो भने सबै कुराहरू सुशासनको बाटोमा अगाडि बढेर जान्छ। नयाँ जनमतको जनादेशको आवाज बुलन्द भयो। सङ्घीय पार्लियामेन्ट, सङ्घीय सदनको निर्वाचनको प्रक्रिया त्यही संविधानबाट भयो, जुन संविधान हामीले निर्माण गर्यौँ। सङ्घीय सदन बन्यो, सङ्घीय सरकार बन्यो, जनताले प्रत्यक्ष रूपमा जनमत प्रकट गरे। त्यो जनमतको सबैले कदर पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ, त्यसलाई सहयोग पनि गर्नुपर्छ। त्यो मान्यताबाट हामी अगाडि बढेकै छौँ। तर 23-24 गतेको जनमतका आधारमा, मुभमेन्टको एजेन्डाका आधारमा, इस्युका आधारमा अब जनताको भर्डिक्ट के छ, जनताले के चाहेका छन्, जनताले होल संरचनामा परिवर्तन चाहेका छन् अथवा यसै भित्रका प्रतिनिधिहरूलाई थप जिम्मेवारी दिन चाहन्छन्, जो दलीय व्यवस्था मार्फत हामी गएका छौँ, होइन नयाँ अहिलेका युवाहरूलाई नै विभिन्न दल विभिन्न पार्टीबाट अगाडि बढाउन चाहेका छन् अथवा अहिले जिम्मेवारीमा बसेका नेतृत्व लिएका व्यक्तिहरूलाई नै निरन्तरता दिन चाहेका छन् भन्ने बुझ्नका लागि जनताको बीचमा जानुपर्छ। त्यसैले मैले भन्ने गरेको छु, स्थानीय तह र प्रदेशको चुनाव अर्ली इलेक्सनमा जानुपर्छ। मेरो सङ्घीय सरकारसँग निवेदन छ, 3 महिनाभित्र स्थानीय र प्रदेशको चुनाव गर्ने साहस सङ्घीय सरकारले राख्नुपर्छ र त्यसको घोषणा गर्नुपर्छ भनेर मैले बोलिसकेको छु। आज तपाईँहरूको मिडिया मार्फत पुनः म यो जानकारी दिन चाहन्छु। 1 अरबभन्दा बढीको बहुवर्षीय ठेक्का यो क्षेत्रमा लागेको छ, 1 अरबभन्दा बढी। हिजो मैले के भन्दै थिएँ, हिजो 1.5 अरबको बजेट सुनिश्चितता भएको छ, बजेट हालेको थिएँ भन्दै थिएँ म। दुईटा वर्षमा, यो वर्षमा 80 81 81 82 82 83 को बजेटमा पहिलो कार्यकाल पहिलो वर्ष 1.5 अरब, दोस्रो वर्ष 1.5 अरबको हाराहारीमा भनेको थिएँ मैले। त्यो छोडेर 1 अरबको बजेट सुनिश्चितता अहिले भएको छ। त्यसको फेरिस्त तपाईँहरूले लिनुहोला र त्यसबाट धेरै कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यही कुराहरू मैले तपाईँहरूका बिचमा राखेँ। अब।